हेलो सुजनजी, के छ हालखबर?
एकदम ठिक छ मेरो, तपाईँको कस्तो छ?
मेरो पनि एकदम गुड छ। आज हामी ठिक छौँ नि सबै कुराहरू?
ठिक छौँ। अब हजुरको शुभ भ्लग्स अब चाहिँ आउन पाइयो, खुसी लागेको छ। Thank you so much.
धन्यवाद। तपाईँ एक्चुली थाहा चाहिँ छैन, आज तपाईँ मेरो फर्स्ट गेस्ट हुँदै हुनुहुन्छ।
अब म सरप्राइज भएँ यसलाई। Thank you so much.
Yeah
First गेस्टको रूपमा मलाई चाहिँ बोलाउनु भयो, खुसी लागिरहेछ। Thank you.
तपाईँ आफ्नो परिचय समाजमा कसरी दिन चाहनुहुन्छ?
नमस्कार यहाँ सम्पूर्णलाई, जो जति पनि हेर्दै हुनुहुन्छ। मेरो नाम सुजन नेपाल, सुजन नेपाल।
केही ब्याकग्राउन्ड पनि भनिदिनु होला नि, हजुरको के गर्नुहुन्छ र हजुर के गर्दै हुनुहुन्छ लाइफमा? धेरै सक्सेस पाइसक्नु भएको छ होइन? हजुर हामीले हेर्दाखेरि एक सक्सेसफुल व्यक्ति हुनुहुन्छ।
यो भएन, यो क्यान्सल गरेर यस्तो हुँदैन, कहाँ हुन्छ
तपाईँ नलज्जा हुनुहोस्, तपाईँ भन्नुहोस्।
यो त इन्टरभ्यू जस्तो भइहाल्यो नि यो त। अनि
ल ठिक छ, हामी फ्रेन्डली वार्ता गरौँ। तपाईँ भन्नुहोस् कि के तपाईँ के भन्न चाहनुहुन्छ त्यही भन्नुहोस्।
ल हेर, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो जो जो पनि हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर। यो नयाँ वर्षले यहाँहरूको जीवनमा चाहिँ नयाँ जोस जाँगर उमङ्ग आउँदै जाओस्, यहाँहरूको जीवनमा चाहिँ उन्नति प्रगति यहाँहरूले चाहिँ अब पाउँदै जानुहोला। अब चाहिँ दुःख गर्नुहोला, आफ्नो परिश्रम गर्नुहोला होइन। परिश्रम नभइकन जिन्दगीमा केही पनि छैन। जो जति पनि परिश्रम गर्नुहुन्छ उहाँले चाहिँ यो वर्षको उहाँहरूको लागि चाहिँ हुनेछ भन्ने मैले लिएको छु र मैले मेरो लागि पनि लिएको हुनाले हजुरहरूको जीवनमा पनि यो चाहिँ सफल होस् भन्ने कामना गर्न चाहन्छु।
या हाम्रो दर्शक श्रोताहरूलाई हजुरले 2082 सालको शुभकामना दिनुभयो, त्यसको लागि हाम्रो दर्शक श्रोताहरू पनि एकदम खुसी हुनुहुन्छ र मैले पनि त्यो उहाँले भने जत्तिकै सबै कपी पेस्ट गरेर हजुरहरूलाई भनेको छु।
हो, मैले शुभकामना व्यक्त गरेँ।
ल अब हामी यसरी नै यसलाई के फ्रेन्डली रूपमा आफूलाई खुलेर हजुरसँग म केही कुरा सोध्न चाहन्छु।
हुन्छ।
अहिलेको नेपालको अवस्था हेर्दाखेरि तपाईँको दृष्टिले कसरी निगालिरहनु भएको छ?
मैले अब नेपालको चाहिँ हेर्दाखेरि अब के लाग्छ भन्दाखेरि सबै कुराहरू भइरहेछ अहिले धमाधम। अब चाहिँ शासन व्यवस्थालाई नै चाहिँ चुनौती दिने खालको पनि आउँदैछ होइन। अब जनताहरू नै के विभाजित भएका छन् जस्तो मलाई लागिरहेछ होइन। अब केही थरीले चाहिँ राजतन्त्र ठिक हो भनेर चाहिँ राजतन्त्रलाई चाहिँ औँल्याइरहेका छन्, आज चाहिँ आन्दोलन भइरहेछ धमाधम होइन। अनि अर्को कुरा भन्दा कर्मचारी नै अब चाहिँ वितृष्णा जागेको छ आफैमा, उनीहरू सन्तुष्ट छैनन्। अनि त्यसपछि अर्को कुरा गर्नुहुन्छ भने राजावादीहरूले चाहिँ के भनिरहेको छन्, राजतन्त्र नै ठिक थियो, किन लोकतन्त्रलाई हामीले गल्ती पो गरियो कि यत्रो वर्ष लोकतन्त्रमा आइसके पछाडि पनि देशको विकास चाहिँ राम्रोसँग भइरहेको छैन, यसको यो हामीले चाहिँ शासन नै गलत चुन्यौँ कि भन्ने जस्तो नि उनीहरूको चाहिँ बुझाइ छ। अब हामीले चाहिँ निरन्तर रूपमा चाहिँ भन्ने गर्छौँ नि चाहिँ अब हाम्रो शिक्षा प्रणाली नै चाहिँ अलिकति हाम्रो भएन, ठिक छैन भनेर हामी सबैले भन्छौँ। हजुरहरूले भन्नुहोला, लाग्दो हजुरको मनमा पनि। अब हामीले पनि पढेर आयौँ, यति ब्याचलर्स कम्प्लिट गरिसकियो होइन। अब यतिखेरसम्म आइपुग्दाखेरि नेपालको चाहिँ शिक्षा प्रणाली अलिक ठिक भएन जस्तो हजुरहरूलाई पनि लाग्ला होइन, ठिक छैन। यही विषयलाई उठान गरेर पनि होला अब चाहिँ शिक्षकहरू समग्र देशभरका विभिन्न चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरू पनि अहिले आन्दोलनमा हुनुहुन्छ। यसो हेर्दाखेरि विचार गर्दाखेरि के छ भन्दा अहिले कोही पनि सन्तुष्ट छैनन् देशमा चाहिँ, कोही पनि सन्तुष्ट। हजुर जुन पोस्टमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हजुरको लागि पनि चाहिँ अब केही कमी कमजोरी होलान्, अब यस्तो भइदिएको भए पो राम्रो हुन्थ्यो कि जस्तो सबैलाई लाग्छ नि त। त्यस्तो छ सबैमा चाहिँ अहिले चाहिँ असन्तुष्टिको चाहिँ वातावरण सिर्जना भएको छ। अनि अब हामीले प्रहरीतिरबाट हेर्छौँ भने प्रहरीहरू चाहिँ अहिले चाहिँ राजीनामा दिएर चाहिँ जाने क्रम एकदम विदेशिने क्रम बढिरहेको छ। हजुर अहिले एकैछिन चाहिँ विचार गरेर हेर्नुहोस् न, चाहिँ एउटा चाहिँ एयरपोर्टमा जानुहोस् त कति भिड छ त्यहाँनिर है, देशबाट चाहिँ बाहिरिनेको समस्या चाहिँ कति धेरै बढ्दो क्रममा छ होइन। अहिले त सरकारी जागिर भन्यो भने मान्छेहरू कति धेरै लागिरहेको हुन्छ, तर सरकारी जागिरबाट नै अहिले चाहिँ रिटायर लिएर चाहिँ अवकाश लिएर हुन्छ राजीनामा नै दिएर भने विदेश जाँदाखेरि चाहिँ छोटो समयमा चाहिँ धेरै राम्रो प्रगति गर्न सकिन्छ जस्तो मान्छेलाई लागिरहेछ। त्यही भएर अहिले समग्रमा चाहिँ कुरा गर्नुपर्दाखेरि देशमा चाहिँ व्याप्त असन्तुष्टि छ होइन। राजनीतिज्ञ भने राजनीतिज्ञमा नै असन्तुष्टि छ, जनताको लेभलबाट हेर्दाखेरि जनतालाई नै असन्तुष्टि छ। जो पनि पदाधिकारी हुनुहुन्छ, सार्वजनिक पद धारण गरेर बस्नु भएको छ, उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब जो पनि अब अलिकति देशको लागि गरौँ भनेर चाहिँ आँटिरहनु भएको छ, देश विकासको लागि चाहिँ केही गरौँ भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई पनि एउटा असन्तुष्टिको वातावरण सिर्जना भएको छ। तर यसको लागि यो भन्दैमा चाहिँ हामीले के पनि विचार गर्नुपर्छ भन्दाखेरि यति भन्दैमा हामी चाहिँ हरेस खाना चाहिँ हुन्न, सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ राम्रो गर्नैपर्छ। यसरी नै चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँले समग्रमा धेरै कुराहरू गर्नुभयो, त्यो त मैले पार्ट पार्ट सोधौँला भनेको थिएँ। हजुरले समस्त कुराहरू मैले सोध्नुपर्ने कुरा पनि हजुरले भनिदिनु भयो। तर मलाई के लाग्यो, हजुरले धेरै कुराहरू यहाँ उठाउनु भएको छ। मैले एक दुईवटा कुराहरूलाई चाहिँ मैले जिज्ञासा, हजुरले अहिले जुन पोस्टमा हुनुहुन्छ, जसरी जुन सरकारी सेवामा सर्भिसमा लागिरहनु भएको छ, के हजुर पनि विदेश जान सोचिरहनु भएको छ कि छैन त?
होइन, यस्तो छ, यसमा के छ भन्दाखेरि कुनै पनि पदमा चाहिँ मैले विज्ञापन दिइसकेपछि भन्नुको अर्थ के हो भन्दाखेरि मैले त्यो पदमा चाहिँ जुन पनि जे पनि सेवा सुविधा उपलब्ध थियो त्यसलाई स्वीकार गरेर मैले जागिर खाएको हो।
अवश्य।
यो चाहिँ के छ भन्दाखेरि विज्ञापन हुँदाका बखत नै थाहा हुन्छ कि आफूलाई यो पदमा चाहिँ पाउने तलब कति हो, पाउने सेवा सुविधा कति हो र मैले चाहिँ कहाँ कहाँ गएर चाहिँ मैले चाहिँ काम गर्नुपर्छ, सेवा दिनुपर्छ, जनतालाई सेवा दिने कहाँ कहाँ हो भनेर सुरुमै निर्धारित हुन्छ। त्यो भए हुनाले गर्दाखेरि चाहिँ जो जति पनि अब चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ, यदि हजुर असन्तुष्ट हुनुहुन्छ भने म चाहिँ के लाग्छ भन्दाखेरि असन्तुष्ट हुनु पनि पर्दैन जस्तो लाग्छ क्या। किनकि तपाईँले विज्ञापन दिनुको अर्थ नै के हो भन्दा त हजुरले चाहिँ हजुरका सेवा सुविधा चाहिँ पहिले निर्धारित थियो, त्यो बापत नै हजुरले चाहिँ विज्ञापन दिनुको अर्थ हजुरहरूले चाहिँ स्वीकार्नुपर्छ। सर्वप्रथम त हजुरले चाहिँ आफ्नो सेवा सुविधा स्वीकार्नुपर्छ। तर यो भन्दैमा चाहिँ
ठिक छ, खुल्नुहोस्
यतिमै नै चाहिँ हामी
खुल्नुहोस् खुल्नुहोस्, यो केही छैन, यो भनेको फ्रेन्डली के हो।
कस्तो खुल्नु के खुल्नु
हजुरहरूले सिधा जनतालाई यो कुरा बुझाउनु पर्छ
त्यही भए हुनाले गर्दाखेरि अब चाहिँ असन्तुष्ट हुन्छन्, सबैका हुन्छन् र असन्तुष्टिमा नै मजा छ भन्छु म त।
हो। ठिक छ। अनि अर्को कुरा पनि लाग्यो, हजुर केमा ट्राभल गर्नुहुन्छ? भेहिकलमा ट्राभल गर्नुहुन्छ होइन? हो।
म भेहिकलमै ट्राभल गर्छु। अब
तपाईँले कति जाम खानुभयो आज माइती घर, जस तपाईँको अफिस कहाँ हो?
जाम
सिंहदरबार। सिंहदरबारबाट यहाँ आउँदा कति घन्टा लाग्यो तपाईँलाई?
कति घन्टा त लागेन, सजिलै आइयो। अब अलिअलि जाम बिच बिचमा त परिहाल्छ, नेपाल हो, नेपालमा चाहिँ जाम हुन्छ, अब यसलाई स्वीकार्नु नै पर्छ।
हेलो, आजको हजुरलाई हाम्रो पोडकास्ट चाहिँ कस्तो लाग्यो? यो शुभ ब्लग्सको फर्स्ट र नयाँ कुरा हामीले ट्राई गरेका छौँ, किनकि यो अहिलेको सबै परिस्थितिहरू हजुरहरूलाई पनि थाहा छैन। यसको समराइज हाम्रो सुजनजीबाट आयो भन्ने मैले अपेक्षा राखेको छु। सुजनजी चाहिँ हाल अहिले निस्किसक्नु भएको छ। मैले कन्क्लुजनमा उहाँलाई भनिसकेको छु, मैले यो चाहिँ कन्क्लुजन गरेँ भनेर। सो यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हजुरहरूको सब्सक्राइबको हामीलाई खाँचो छ, लाइकको पनि खाँचो छ र अझै त हजुरहरूको प्रतिक्रियाको खाँचो छ। हजुरहरूको मायाले नै हाम्रो यो यात्रा सफल हुँदैछ। सो त्यसैले हजुरहरूलाई धन्यवाद दिँदै बाई बाई, नमस्ते।